नमस्कार, सुख शान्ति मिडियाको भजनामृत कार्यक्रममा छौँ यति बेला हामी। र तपाईहरुलाई लाग्ला यो कार्यक्रम चाहिँ सधैँ जस्तै दामोदर भाइले, दामोदर दाइले गरेको भनेर। मैले चाहिँ मात्रै चाजो पाजो मिलाएको हो। यो सबै कार्यक्रमको कन्सेप्ट, प्रकृतिदेखि लिएर गएर यो भजनामृतलाई यो अवस्थामा पुर्याउने अथवा यसरी कार्यक्रम गरौँ भन्ने मेरा आदरणीय गुरु विष्णु गुरुङ सर हुनुहुन्छ। सबभन्दा पहिले त उहाँको सम्मानमा जोरदार ताली र आजको यो विशिष्ट सभाको सभापतित्व ग्रहण गरिदिनु निम्ति म आदरणीय गुरु विष्णु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई माल्यार्पण गरिदिनु निम्ति विमला दिदीलाई हार्दिक अनुरोध गर्छु। हार्दिक धन्यवाद छ सर। अब म आजका सभापतिज्यूको आदेशअनुसार कार्यक्रम सुरु गर्छु। सुख शान्तिमा हामीले धेरै भजनहरू देखेका छौँ, पहिले पनि धेरै भजनहरू बजेका थिए र त्यो भजन खिच्न सुरुवात गर्ने ठाउँ, मूल ठाउँ, मूल जरो चाहिँ हाम्रो सीतापाइला नै हो, फस्को नै हो। आध्यात्मिक ज्ञानमा एउटा पुरै गाउँलाई बदल्न सक्ने व्यक्तित्व हुनुहुन्छ र त्यो गाउँमा चाहिँ सबै दिदीबहिनीहरू पनि यति मजाले हार्मोनियम बजाएर आफै भजन गाउनुहुन्छ। त्यहाँ गइसकेपछि सबै हामी लोभिन्छौँ र धेरैचोटि यहाँ आएर पनि त्यहाँबाट भजनहरू प्रस्तुत गर्नुभएको छ। मेरा पनि गुरु र धेरै आध्यात्मिक क्षेत्रका मान्छेहरूका गुरु, अनि अध्यात्मलाई जोगाउनु पर्छ भनेर आफ्नै घरको सिँगै फ्ल्याट, त्यसपछि तलका कोठाहरू पनि त्यहाँ खानपान व्यवस्थापन गर्नदेखि लिएर सचिवालयदेखि लिएर सबै आफ्नो घरै समर्पण गर्न सक्ने व्यक्तित्व हामी माझ आज प्रमुख अतिथिको रूपमा आउनुभएको छ। रामबहादुर मानन्धर सरलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। रामबहादुर मानन्धर सर। यसै गरी धेरै भजन कीर्तनहरू विशेष गरी पुराणहरूमा उहाँलाई भेटिन्छ र भजन गाउन भनेपछि र भजनमा बजाउन भनेपछि जति बेला पनि एकदमै क्रियाशील। मैले हिजो राति उहाँलाई फेसबुकमा, त्यसपछि म्यासेन्जर ग्रुपमा उहाँले साथी यसो नगर्नुभन्दा अगाडि सर नमस्कार भनेको थिएँ। यस्तो व्यक्तित्व हुनुहुन्छ जो यो भजन कीर्तन र यो आध्यात्मिक संसारलाई चाहिँ अगाडि बढाउनको निम्ति लागि पर्नुभएका आदरणीय रामकृष्ण, उहाँलाई पासा भनेर पनि चिन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आज हामीमा एकदमै सबभन्दा पवित्र बाजा भनेर मानिन्छ सारङ्गीलाई र त्यो सारङ्गीलाई आज हाम्रा भजनहरूमा सारङ्गीलाई प्रयुक्त गर्न पहिलोचोटि आउनुभएको छ अर्जुन विक सर, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी म हाम्रो लागि भनेर रातभरि काम गर्नुहुन्छ, हाम्रो लागि भनेर खाना पनि खाएको छ कि छैन थाहा छैन, म नजिकमा चाउमिन खाएर भए पनि सरको कार्यक्रममा आउँछु भन्नुभएको छ। अति मिठो गाउनुहुन्छ, अति मिठो बजाउनुहुन्छ। आज मादल बजाएर हामीलाई साथ दिइरहनु भएको छ विष्णु लोसर, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु विष्णु लोसर। यसै गरी हामीले यहाँ एउटा फिल्म बनाएका थियौँ तितेपाती महाराज, र तितेपाती महाराजमा चाहिँ भजनहरू प्रस्तुत भएका थिए, हाम्रो वेद बुवाले गाउनुभएको थियो, तर त्यो भजनहरू चाहिँ सुसेलीमा लेखिएका थिए, सुसेली भजन भनिन्छ त्यसलाई, र सुसेलीमा भजन मजाले गाउन सकिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्नुहुने राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष एवं सुसेली सम्राट दुर्गा अधिकारी भम्बरकोटेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामीसँग रामेछापबाट सबभन्दा सुरुमा आउनुभयो, टिकाको प्रबन्ध पनि गर्नुभएको छ। हाम्रो अति नै बहुमुखी प्रतिभाका धनी, चाँडै सितिश्वर पनि बन्दै हुनुहुन्छ, भोजभक्त कणेल सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हामीले यो हार्मोनियम चाहिँ यही हलबाट एउटा युवालाई बिदा गरेका थियौँ, अमेरिका जानुभएको छ र यो तबला चाहिँ उहाँले हामीलाई प्रदान गर्नुभएको छ। निराजन रिमालको मम्मी पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक। पार्वती रिमाल। अब वाद्यवादन टिम आउँदै हुनुहुन्छ। म राष्ट्रिय सुशीली फाउन्डेसनकी आदरणीय सल्लाहकार, यही हलमा एउटा साहित्यको विकास हुनुपर्छ भनेर बुबा आमाको लागि बुबा आमाको नाममा 1 लाख रुपियाँ, यो हल त्यति भाग्यमानी छ, अस्ति तिहारको मात्रै कुरा हो, 1 लाख रुपियाँ अक्षय कोष राख्नु भएको छ। आदरणीय दिदी चन्द्रा नेउपाने ज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। उपस्थित सबैजनालाई मैले हार्दिक स्वागत गरेँ। हजुरहरू सबै मेरो दिदी दाईहरू हुनुहुन्छ, सबैको भाइभरै रहन पाऊँ भन्ने अपेक्षा गर्छु र उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। अब एकछिन हामी राष्ट्रको सम्मानको निम्ति राष्ट्रगानमा जुट्नेछौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक धन्यवाद छ। अब हाम्रो मैले हिजो सूचना प्रसारण गरेको थिएँ, हजुरहरूलाई थाहा छ, र भजनका केही नियमहरू हुन्छन् र त्यो भजनमा हामीले राष्ट्रिय गीत चाहिँ राष्ट्रको सम्मान गरिसकेका छौँ। अब हामी समुद्घाटन गर्नेछौँ र समुद्घाटनमा पनि यहाँ पुष्पाञ्जली प्रस्तुत हुनेछ, हाम्रो आदरणीय विष्णु गुरुङ सरले गर्नुहुनेछ। त्यसपछि उहाँले नै पाञ्चायन भजन र गुरु वन्दना गरिसकेपछि अनि हामी अरू कार्यक्रम सुरु गर्नेछौँ। म समुद्घाटन गरिदिनुको निम्ति आजका आदरणीय प्रमुख अतिथि रामबहादुर मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्छु।
ओम शुभ करोति कल्याणम आरोग्यम धन सम्पदा शत्रुबुद्धि विनाशय दीपकाय नमस्तुते। दीप ज्योति पर ब्रह्म दिव्य ज्योति जनार्दन दीप हर्तु मे पापम प्रभात दीप नमस्तुते। ओम शान्ति शान्ति ओम शान्ति। ओम नाना सुगन्धि पुष्पाणि यथा काल भावानि च पुष्पाञ्जलि या दत्तो ग्रहण परमेश्वर। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्त हृदय रविन्दे भवम भवानी सहितम नमामि। मंगलम भगवान विष्णु मंगलम गरुड ध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि मंगलम भवान शम्भु मंगलम ऋषभ उपध्वज मंगलम पार्वती नाथ मंगलाय तनोहरि सर्वमंगल मांगल्ये शिवे सावर्थ साधके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्तुता नमस्तस्यै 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 नमो नमः। नमो तस्यै नमो नमः।
नमो तस्यै नमो